साथीहरू सेवा नमस्कार यहाँलाई। आज चाहिँ हामी यहाँनिर हाम्रो खोटाङको केपिलासगडी 1 स्थित साबिकको 9 दामलुङ सिरान केलासीमा चाहिँ हाम्रो वीरबहादुर
एकजनालाई जिम्मा दिएर
सरहरू पनि आउनु भएको छ अवलोकनको लागि। यो हाम्रो चाहिँ हलेसी थान भन्छ यहाँनिर चाहिँ। अहिले चाहिँ हाम्रो सरहरू आएर चाहिँ यहाँनिर अवलोकन हुँदैछ।
थान चाहिँ यो
थुप्रैजना आउनु भएको छ।
किन बच्चु हुँदाखेरि एक खङ्ग्राङ चाहिँ यहाँ त्रिशुल थियो।
हाम्रो बाजेहरू।
अहिले त माटो भइगयो कि के भयो, यहाँ चाहिँ ठ्याक्कै यहाँ चाहिँ थान थियो, यतातिर झाँस चराएर हरेक गरेर दुलो चाहिँ उत्तरपट्टि हो भाइ।
ए पहिला घर चाहिँ यहाँ थिएछ नि।
यो थान चाहिँ यो। अनि
उहाँलाई सोध्नु लाउनु, उहाँ पुर्खा उहाँले जान्दा हुनुहुँदो रहेछ होइन।
यतातिर पनि त्यसको के के
यो चाहिँ पहिला अब कि कसरी पुज्थे भन्ने कुरा चाहिँ हाम्रो पुर्खालाई थाहा छ।
अब हामी सानो बच्चो हुँदाखेरि
सबै कुरा उहाँलाई बुझ्नुपर्छ हामीले।
चाहिँ यहाँ एक खौराङ चाहिँ अवस्था भारू छुनै हुँदैन, यहाँ
अनि उहाँले यो चाहिँ
अनि बिर्काजी, यसमा के रहेछ भने नि, यहाँ सबै धर्ममा आस्था राख्ने मान्छेहरू छन् है,
यो घाँसपातहरू छुनै हुँदैन, बिगार गरिहाल्छ। र दुलो चाहिँ उतापट्टि हो।
उसको
तर सबैजना डराउनुहुन्छ यहाँ। यो क्षेत्रमा केही काट्नु, यो बुट्टा सुट्टा केही घाँसै काट्नु हुँदैन फेरि।
काट्नु हुँदैन।
सरसफाइ भनेको यो बन्द रहेछ त्यसो भए।
हजुर हजुर, बन्द।
सरसफाइ गर्नु मिल्छ तर यो के अरे घाँस सास हरियो पात चाहिँ काट्नु मिल्दैन यहाँनिर।
अनि यहाँ सौरको बिरुवा रहेछ, काँच रहेछ होइन, धेरै किसिमको बिरुवाहरू।
अनि यहाँ धेरै किसिमको बिरुवा छ, सय बोटकै
यो सौर यहाँ छैन यतातिर।
सौर छ यहाँ।
चाहिँ यस्तो छ, यो चाहिँ हलेसी थानको अलिक वरतिरको एकदम यो चाहिँ पछाडिएको अवस्थामा
यहाँ चाप चाहिँ यतापट्टि हो। यो रानी
यो क्षेत्रमा
चाहिँ।
यो चाहिँ रानी
केही काटमार गर्दैन।
रानी त यो
ल
यहाँदेखि उता त ठुलो छ नि फेरि।
है
हजुर
हजुर
होइन, माथि निस्किन्छ अरे मासतिर दाउखानीमा।
यहाँको भन्दा ठुलो छ उता। हजुर,
यो एउटा दुलो त उँभो पसेको छ टेम्की, तर हेर्ने कोर्लेले त्यो भन्छ, हामीले देखेको छौँ न।
हो, ए हेर्ने कोठाले त्यो भन्छ।
यता ठुलो छ,
हजुर,
सक्नुहुन्छ त्यहाँ बिस्तारै?
होइन सक्दिनँ म त।
हो राजन,
हो नि त,
हजुर
तिमी छिर्न सक्छौ त्यहाँ आउँदा?
म सक्छु।
ल जानुहोस्, ल जानुहोस्।
दबे खुबा नक्का आत्ता ठाउँमा चाहिँ, तर नाम चाहिँ गएको छैन, तर सानो सानो चाहिँ नक्कै चाहिँ,
अनि जाँदै हजुर।
मिना छ
तर राम्रै छ यता पनि बाटो चाहिँ।
हो कि
हजुर
मान्छेले बनाए जस्तै नि यो।
गुफा एकदम लामो।
कोसिस गर्नु जानु।
यहाँभन्दा चाहिँ माथि हामी पनि गएको छैन है।
यहाँदेखि चाहिँ त्यहाँदेखि उतातिर छ होइन।
हजुर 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 हेर्नु सक्नुहुन्छ
धेरै पर छ नि त,
कति कति
यहाँ चाहिँ धर्मद्वारा पापधर्म कटेर आएपछि को
धेरै पर छ नि त।
यहाँ चाहिँ कसले एउटा लाठी पनि हानेको रहेछ।
त्यो घोचेको हो कि के हो जस्तो लाग्यो मलाई।
ए
यहाँदेखि उता चाहिँ सकिँदैन होला गएको नि।
यहाँदेखि अलिकति छिर्नु असम्भव रहेछ हौ नि।
हो
पर
कहीँ सकिँदैन।
यता एउटा गएको रहेछ होइन, यहाँ मुनिबाट फेरि एउटा गएको रहेछ नि।
हजुर त्यहाँदेखि तलतिर जाने अरे भन्थ्यो कहाँनिरबाट?
ए यहाँबाट यो ए
ए त्यहाँनिर छ नि त।
यहाँ छ,
ए
यहाँबाट उँधो जाने रहेछ एउटा, यहाँबाट पनि छुटेको छ यता एउटा।
यसले गर्दा है
यो दुलो एउटा टेम्केमा उत्रेको छ अगाडि, एउटा दुलो तल झापरमा रोगबहादुरको उतापट्टि।
कसले चाहिँ त्यो लट्ठी चाहिँ हाने फेरि,
कसले लाठीहरू नि छोडे।
तर त्यहाँसम्म त जानु त सकिन्छ होला, जानु चाहिँ।
त्यहाँ छिर्छौ त? सक्दैन होला।
यहाँ तलतिर फेरि एकैचोटि तल रछ्याम्पा घरमा निस्कियो भने
ए
गाह्रो छ हौ फेरि।
होइन, यहाँदेखि उँधो पनि
त्यो भने पापद्वार धर्मद्वार चाहिँ यहाँ छ है। फेरि पापद्वार धर्मद्वार चाहिँ यही रहेछ है त। फेरि यहाँबाट नै अब यताबाट छिर्ने कि यताबाट छिर्ने होइन एउटा है।
ल
खुट्टा लाग्छ है राजन,
यो पनि
हजुर काका,
म आउँदैछु है
खुट्टाले भेट्छ
ल ल ल ल ल काका, ल ल।
फेरि, म बिस्तारै आउँदैछु ल, कोसिस गर्दैछु।
होइन
तर म उल्टो उल्टो छिरेछु कि यहाँबाट पक्नु है।
पहिला काका हामी यहाँभित्र छुवालीसँग पसेको गएको थियो झनै मैले।
म उल्टो उल्टो चाहिँ आएछु कि यहाँनिर।
त्यहाँ एकचोटि हामी तमाखेको उपाय गरेर बसेका थियौँ।
म पहिला सानोमा त्यसरी आएको थिएँ हजुर।
हो कि?
यहाँबाट चाहिँ अब चाहिँ खुल्ला छ फेरि, यहाँबाट खुल्ला छ ल, यहाँबाट चाहिँ धेरै खुल्ला छ ल।
ल
काका
कम छ यहाँ पनि हेर्नु न, अझै उता एउटा दुलो गएको छ होइन, यहाँदेखि उँधो रहेछ
भाइ त्यहाँ के छ?
त्यही हो क्या, ट्याम्के जाने, ट्याम्के माथि मयुङसम्म जान्छ अरे यहाँ।
एउटा।
भन्छन् बुढाबाखाहरू।
अक्सिजन पनि राम्रै छ त यहाँ त, अब सास फेर्नु के छैन है।
त्यही त हो।
अब
मलाई के डर लाग्यो कि अक्सिजन पुग्दैन कि भन्ने डर लाग्यो।
होइन अक्सिजन छ हजुर, यहाँ राम्रो छ। हामीलाई अक्सिजन एकदम हावा एकदम।
उता पनि पो ठुलो अब रहेछ राजन,
हजुर। अब यहाँदेखि उता पनि एउटा दुलो त देखियो टन्नै नै।
पहेँलै छैन त।
इस
उताको दुलोको भिडियो बनाउँ त।
बनाइरहेको छु।
यो पनि दुई ठाउँ जोडिएर गएको रहेछ होइन। अब यहाँ त मान्छे छिर्नु असम्भव छ।
यो चाहिँ सुन जस्तो देखिने धातु देखिरहेको छ यसरी।
त्यहाँबाट हामी छिरेपछि चाहिँ गइँदो रहेछ है सुई सुई।
यो उतापट्टि त गइने रहेछ होइन त राजन?
छिरेपछि यहाँभन्दा तल पनि छ क्या हो?
तपाईँहरू पनि आउँदै हुनुहुन्छ को?
उता छ दुलो
हो
ए ल
छ, यता उता रहेछ काका छ उता।
हो, मान्छे जान सक्ने नै छ।
तर यो अलिकति
यो जोडिएको रहेछ फेरि यहाँबाट उहाँबाट उँधो घुमेको होइन
हो, त्यहाँबाट टच गर्नु त उताबाट त्यहीँ जोडेको रहेछ ठ्याक्कै।
हो।
हो
यो लगाउँ है त, देख्यो जोडिएको छैन त, पर जोडिएर गएको छ।
हुन्छ। जोडिएको छ।
तल्लोबाट त मान्छे नै हिँड्नु सकिन्छ।
यसलाई लास्यानीको
हजुर बाबा,
ए ल बाजे पनि आउनु भएको छ ल।
ए
हजुर हाम्रो पुर्खा पनि आउनु भएको छ।
यत्रो
दुलो दुईटा भेट्नुभयो।
हजुर दुईवटा दुलो रहेछ त्यहाँ।
एउटा चाहिँ टेम्के गरे, एउटा चाहिँ तल झापरमा नि एउटा भन्यो।
हजुर हजुर हो दुईवटा मसँग एउटा जस्तै हामी बुझ्यौँ कि पाप धर्मद्वार जस्तै त्यहाँ यसो जोडिएको
ए
हजुर।
रहेछ, त्यहाँबाट फेरि छिरेपछि मान्छे हिँड्ने नै छ, यस्तै छ त्यहाँ
ए
ढुङ्गाहरू यस्तो छ एकदम।
यहाँ यो उतापट्टि त मान्छे हिँड्नु सक्ने नै रहेछ नि त।
हो। उताबाट छिरे त्यहाँबाट गइयो भने उता फेरि मान्छे हिँड्नु सकिने खालको छ।
यहाँबाट चाहिँ मलाई सुतेर छिर्नु पर्ने रहेछ हो नि। यो ढुङ्गामा पहेँलो के भयो, ठ्याक्कै सुनै छ यो
ल लासी है बाबा, बिस्तारै फर्कौँ ल।
लासे त भयो हसल
हजुर हजुर हजुर
होइन त राजन?
फेर आइगयो यहाँ।
काका
ठिक ठिकै हो नि,
ठिकै होइन यस्तो
हजुर काका।
ए
आइ
हो त नि, यो पुरै राम्रो छ।
मिस्त्रिया
यहाँ त हाइट छ नि त राजन हो।
छ।
हो यहाँ चाहिँ रहेछ कि अलिकति यो चाहिँ।
ल देख्न सक्नुहुन्छ।
अब फर्किनु हो त।
फर्कौँ काका।
फर्काउनु है, ल आउनु है,
यस्ता छन् ढुङ्गाहरू एकदम राम्रो।
फोटो चाहिँ राम्रो खिचेर ल्याउनु है।
हजुर।
राजनले चाहिँ अब है त्यहाँबाट अब यस्तो छ यहाँनिरको चाहिँ यो फेरि यो सानो अलिकति सुराग भएको ठाउँहरूलाई धर्मद्वार पापद्वार भनेर हामी बुझौँ।
यहाँ चाहिँ
अलिअलि पन्सायो भने यो अलिकति यो ऊ चाहिँ गर्नै पर्ने रहेछ हामीले।
यहाँको ढुङ्गाहरू चाहिँ यो तलको भयो।
यो चाहिँ पापद्वार धर्मद्वार एउटा तलबाट जानेछ,
यो हामी
त्यो चलाउनु
एउटा
माथिबाट छिर्यौँ,
हुँदैन।
माथिबाट जाने।
यो चाहिँ हामी माथिबाट छिरिआएका छौँ।
हाम्रो काका जाँदै हुन्छ, माथिबाट छिर्दा हुन्छ।
तल्लोबाट छिर्यौँ भने चाहिँ पक्का यो पापद्वार धर्मद्वारै हो, तल्लो चाहिँ धर्मद्वार तल्लो होला, हामी पापद्वारबाट छिर्यौँ भनेर हामी त्यो उ गर्छौँ।
हामी
यहाँबाट छिर्यो भने यो हो,
तर हामी त माथि तलबाट छिरेको सानोमा चाहिँ जस्तो लाग्छ।
हो हामी अहिले
हो काका।
सानोमा तलैबाट छिर्छ, यस्तो छड्के छड्के पर
छिर्नु हो, त्यहाँ त गाह्रो छ नि त।
हो काका। अब यस्तो छ नि त।
भन्नु कति मिटर छ अरे?
76 मिनट ए
75सम्म अस्ति अहिले गएसम्म 75 फुट छ।
75 फुट।
म त खुट्टा पहिला लैजाऊ,
यो त प्र्याक्टिसै गर्नुपर्ने छ काका।
तिम्रो भन्दा मेरो अलिक मोटै होला ज्यान
धेरै मोटो नि तपाईँ त, म त ल हाम्रो यत्रो मोटो काका पनि छिर्नु भयो हेरेर हामीले।
होइन त? अनि धर्मद्वार पापद्वारै हो नि त।
ल के सत्यता त यहाँ छ नै छ होइन, तर अलिकति पछाडि परेको है।
अहिले केही त छ।
अब यत्रो परसम्म आउँदाखेरि अक्सिजनले भ्याउने भनेपछि होइन।
अब यहाँ चाहिँ के खुट्टै छिरायो पहिला,
हजुर हजुर काका, पहिला खुट्टा पहिला अगाडि ल्याउनु त, पहिला ल्याउनु त टस। अलिक पराइबाट खुट्टा चाहिँ लम्काउनु न, हो त्यताबाटै।
फेरि मेरो पैसा पनि छ्यार्लाङ छ्यार्लाङ गर्छ त।
पैसा पनि रहेछ हौ, पहिला पहिला पुरानो पुरानै छ त।
राजन
ए ल अस्तितिर आउनेले चढाएको होला भेटी। पिकेको छ त यो त।
त्यो परबाट पनि सट्ट सुतेर छिर्ने हो भने त्यहाँदेखि उँधो जान सकिने रहेछ होइन?
हजुर सकिन्छ सकिन्छ त्यहाँनिर। हो
यस्तै रहेछ क्या त्यहाँ सानो चेप।
इस्लिने क्याक्टस।
अनि
ल यहाँ चाहिँ नि कति हल्को, तपाईँ कति फिट हुन्छ काका?
म 5.5-7 छु।
अनि यो त अनि तपाईँले पनि भेट्नुहुन्छ 5-8 होला है।
यो 5-8 छ। झन् यो 5-8 पनि 6 फुट छ यो।
ल भित्र चाहिँ चट्टानै चट्टानले बनेको हलेसी थान।
फेरि यहाँ यो छोटो छुट्टै छ नि, यो तिनवटा चट्टान मिलेर माथिको छुट्टै हो,
हजुर अन्त यो यता माथिको
दुईपट्टि दायाँ बायाँको शिला छुट्टै हो।
छुट्टै हो।
हो परतिरको पनि ढुङ्गा हामीले भुइँ तल ढुङ्गा पन्साउने हो भने यतिकै हुने रहेछ।
सकिन्छ। यसलाई चाहिँ अब हामीले उ गऱ्यो भने व्यवस्थापन गऱ्यो भने चाहिँ अन्त
यो फाल्टो ढुङ्गा ननि, यो फाल्टो रहेको ढुङ्गा मात्रै
यो त काका के हो यस्तो?
यो फरक छ क्या ढुङ्गाको कलरहरू।
त्यही त यो अलिकति गरौँ त।
यो चिप्लो ढुङ्गा अलग छ। यो उहाँ हलेसीमा पनि ठाउँ ठाउँ देखाएको थिएँ नि मैले।
त्यो ढुङ्गा त यो चाहिँ हामीले वास्ता गरेको थिएनौँ। कालो न कालो चिल्लो ढुङ्गै हो नि त काका यो कि होइन?
चिल्लो होइन, त्यो परको पहेँलो नजिकबाटै भिडियो गरेँ नि तिमीले।
हजुर यहाँ त
त्यो परबाट यतिको होचो रहेछ, सुतेर छिरेपछि फेरि यहाँ उँभो पनि छ यो, तर यो त्यहाँसम्म मात्रै छ यो।
यो चाहिँ त्यहाँसम्म मात्रै छ काका, यो चाहिँ सानो मात्रै छ। उता चाहिँ धेरै छ, धेरै छ यहाँ चाहिँ। ल फाइनली हामी छिर्यो गाइस हलेसी थान।
मोटा बिना
मोटा मान्छे पनि त छिरिएछ।
छिर्यो।
होइन, प्र्याक्टिस उहाँलाई भयङ्कर राम्रो रहेछ।
हरे साफु
हजुर,
घरमाथि छ मान्छे ठुलो भयो भने सानोबाट छिरेर जान्छ नि।
हजुर,
हो नि, हो नि।
मलाई परबाट पनि त एउटा यतिको रहेछ होइन, त्यहाँबाट छिर्ने बित्तिकै फेरि यस्तै खुला रहेछ।
अनि यो पाप धर्ममा चाहिँ
खुला छ नि।
धर्म धर्ममा केटा पसेन।
अक्सिजन छ पुरै, मलाई त त्यहाँ त अक्सिजनै छ अब पुरै।
धुप मात्रै हुन्छ, मारकाट त के गर्नुहुन्न थियो, बलि चढाउनुहुन्न थियो।
हुँदैन थियो। हजुर काका,
ए, यहाँ चाहिँ धुप द्वारा गर्छ, कुण्डहरू चलाउनुहुन्थ्यो।
हजुर।
सबै परिवार मिलेर कि उहाँ एक्लै आएर पुज्नुहुन्छ?
होइन, ऊ अब भनौँ बुढा मान्छे एक्लै आएर।
एक्लै आएर गर्नु।
हजुर,
उहाँ चाहिँ के धामी हुनुहुन्थ्यो कि के जान्ने हुनुहुन्थ्यो कि कस्तो?
होइन जान्ने त होइन, यसो देवी देउरालीहरूको नामहरू चाहिँ थाहा पाएको।
होइन, उहाँले थाहा पाउनु भयो होइन र यहाँ छ भन्ने कुरा।
अनि यहाँ छ यस्तो छ भनेर पहिला थान थापना गर्दा तपाईँले चाहिँ यहाँ पोरो धुप खुवाउनु यसरी गर्नु भनेर चाहिँ पहिला चिन्ता गर्दाखेरि अनि त्यहाँदेखि उहाँलाई देखाएको रहेछ धामीहरूले।
ए अँ अँ अँ,
अनि यसरी गरिस् भने तिमीलाई भलो हुन्छ भनेर
के छ भन्ने, यहाँ देउता चाहिँ के हुनुहुन्छ भन्ने कुरा छ।
यहाँ एउटा
सिंह रहेछ
हालेसी महादेवले बास लिएको रहेछ।
अँ,
अनि यहाँनिर एउटा तिन कन्या देवी,
तिनीहरू बस्यो सिंह त बसिहाल्छ। सिंह भनेको उनीहरू गोठाला
ए तिनकना देवी।
हो, उसले त बोकेर पुऱ्याउँछ नि त।
तिन कन्या देवी त्यसको साथमा छ, तर त्यसको पण्ड उत्पन्न भएको छैन।
अँ,
यो जस्तो तस्तोले निकाल्न सक्नुहुन्न, यसको पण्डै जन्मिनुपर्छ। हामीले निकालेर निस्किँदैन, यो जबरजस्ती गर्नु मिल्दैन भनेर चाहिँ पहिला भनेको रहेछ।
ए हो, ए प्रष्ट त कुरा त त्यो पो रहेछ त होइन आजसम्म।
हजुर
ए, अहिले यसको मतलब चाहिँ अहिलेसम्म त्यसको पण्ड डाङ्ग्रे भनौँ न, अहिलेसम्म उत्रिएको छैन, उसले मात्रै, उहाँले मात्रै यो पुछ्नु सक्ने जान्ने भन्ने कुरा रहेछ।
हजुर हजुर।
ओहो, यो ठाउँ बडो पवित्र रहेछ, यो धार्मिक ठाउँ पनि।
यो दुर्गाजी, जहाँसम्म मैले बुझेअनुसार चाहिँ यो के रहेछ भने यहाँको क्षति चाहिँ गोठमा, अनि गोठमा आक्रमण गर्ने भइसके पछाडि अब यहाँ त्यही भन्यो कि यो रुखहरू ढालियो काटियो होइन, यो एरियाको पत्करै पनि सोर्नुहुन्न उहाँ कसैले पनि।
हो,
यो जुन यो गुफाको नजिकको एरिया पत्कर सोरे पनि गोठमा बाघ देखा पर्ने भनेपछि मलाई चाहिँ लाग्छ कि जहाँसम्म अलिकति महादेवले नै बास गरेको
अँ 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 अँ
ठाउँ हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
अनि काका यहाँनिर एउटा ठुलो पाल्ले हिजो अझ त पहिला ढाल्यो है, यहाँनिर ठुलो पाल्ले कसको फेक हुन्छ त्यहाँनिर ऊ
ठुलो पातले चाहिँ त्यही त।
सिंह खेल्दो रहेछ हौ।
यो हाम्रो रोगबहादुर दाइले एउटा हाँगा दैलोको ठेलाको लागि त्यो कमलम्पा दाइको घरमुनि त्यो अचल रोपेको छ हो। त्यहाँ घर बनाउँदाखेरि घरको दैलोको ठेलाको लागि एउटा हाँगा काटेको रहेछ।
हजुर, कहाँ आइपुग्नु भयो?
अनि त्यसले गर्दाखेरि फेरि हो त्यो काटेकोले गर्दाखेरि पछाडि घर बनायो।
कहाँ आइपुग्नु भयो?
अनि तल हाम्रै दाजुभाइ जान्तरे बुढाको छोरा जेठा ढेबे ढेबे भन्थ्यो,
ओ जेठा,
बिना पाग्या नि
उसको त्यो बिना पाएको उसको गाई खाइदिएछ सिंहले। अनि सिंहले खाँदाखेरि ऊ यहीँ दाइ रोगबहादुर दाइ फेरि त्यो अरूले धर्जन थापेछ, धर्जन थापेर परेकोमा म त्यसलाई मार्छु भनेर त्यही डाँडामा मुलखा डाँडा भनिन्छ, त्यहाँनिर चाहिँ ठुलो ढुङ्गा छ हो, त्यहाँ आएर म हान्छु भनेर बन्दुकसँग यस्तो रुखको टुप्पीमा पसेको रहेछ बिचमा।
सिंह पाठकहरूको म भेला गरेको काका चाहिँ मुला
अनि त्यहाँदेखि बन्दुक उघार्नु नपाइने यसरी त्यो रुखसँगै अँगालो हालेर तल्ल तल्ल झारेछ त्यो दाइलाई पनि।
बाघले
अनि बाघले अनि यहाँ चिथोरेछ एक ठाउँ,
50 मिटर माथि थियो अरे,
रुख चोक्का गोड्नु त
एक ठाउँ यहाँ चिथोरेछ, यहाँ एक ठाउँ, अनि यहाँ
50 मिटर माथि उफ्रेर
रुख चोकमा हानेको छ नि त,
50 मिटर उँभो उचाइदेखि
ल
उचाइ।
झारेर साथीलाई हजुर।
बाघले ल
अनि त्यहाँदेखि पछाडि उपचार गरेर सन्चो भयो।
पर छ नि त।
अनि उसलाई उपचार गरेर सन्चो भएपछि गाउँमा चिन्ता गर्यो।
कता हो जेठा?
गाउँघरमा चिन्ता गर्दाखेरि यहाँको यही देवी थान र यही महादेव थान
हजुर,
यही रुख काटेको भने
छिटो आऊ न।
उसले बक छोड्यो। अनि मेरा खेल्ने ठाउँ
कतिजना?
ए
हाँस्ने ठाउँ यसले यो मर्दुवाले मेरा जुठा पुरा बनाइदियो, पञ्चहाते लगाइदियो, यसलाई म छाड्दिनँ, यसलाई म यसका शरीरलाई लिन्छु भनेर लिँदै भनेको थियो।
कतिजना? 5जना? कतिजना? 2जना? ए ल ल ल ल ल ल ल।
ए
हो धामी भनौँ न त्यो चाहिँ
ए
अनि त्यहाँदेखि यहाँ एउटा तर त्यो हिजो अझ त आफै ढल्यो कि काटेछ यहाँ, तर त्यो पातले ठुलो थियो।
हजुर अँ
अनि त्यहाँदेखि
अँ होइन, उहाँले राम्रो कुरा गर्दै हुनुहुन्छ।
अनि यहाँ सुनौँ न कुरो।
यो पातले छैन हिजो अझ, तर जाँदाखेरि त्यसको फेद म देखाउन सक्छु अझै पनि। अनि हो त्यसको यहाँको खेल्ने ठाउँ चाहिँ त्यहाँ थिएछ। अनि कसैले अब यस्तो चाहिँ जान्ने बुझ्ने पनि त्यति बेला थिएन भनौँ न। अब हाम्रो गाउँघरमा यसो गरौँ, यसरी चाहिँ नि यो बेरबार गरौँ, यसरी चाहिँ नि यसलाई ऊ राखौँ पनि।
ए यो पर्खाल, ए अलिकति पर्खाल आएको छ नि
यो मेरो बाजेले नै टेका बनाएको, टेका बनाएको।
ए हो रहेछ, यो
यहाँ पस्नकै लागि
हजुर, यहाँ पस्नुकै लागि यी मेरो बाजेको हात यही हो।
पुरानो हो यो।
ए त्यति बेलादेखि नै बनाइराख्नु भएको थियो।
हजुर।
ए यो अलिकति
अनि यता अनि त्यहाँसम्म मेरै बाजेले त्यहाँसम्म त्यो रुखको फेदतिर हिजो अझ त अब त्यो ढुङ्गा माथो गाडीको होइन, आफै राखेर पूजाको हिजो अझ लडीको यो रुख सबै उसले पूजा गरेको पहिला। यसो सिन्दुर हाल्दै धुप ढुङ्गा हाल्दै उसले यहाँ पुरो पहिला मान्ने पूजा गर्ने गरेको थियो काका।
अलि खानेहरूले नि।
ए अघि त्यति बेलादेखि बाजेले भनेको पछि कति वर्ष अगाडि?
हजुर हजुर।
अब उहाँको
अब उहाँले गरेको त्यही
उहाँ लागि पऱ्यो भने देश बनाउँछु
25-26 सालतिरकै कुरो हो
के भन्नु?
ए 25-26 सालतिरै पूजा आराधना
काका।
मान्छेको रूप
गर्नुहुन्थ्यो।
हजुर,
हेरेर
त्यसपछि उहाँको
हुनु त त्योभन्दा पहिला पनि गरेको होला, तर हामीले जानेको चाहिँ त्यति बेलादेखि हो। त्यति बेला 25 सालदेखि यता चाहिँ बाजे र म ढुङ्ग्रो बोक भन्थ्यो, अनि ढुङ्ग्रो दुधनेरी बोक्थेँ म त गाईको
गाउँ बनाउनु, देश गाउँ बनाउनु, गाउँ
अब भनौँ है माथि
दुधसँग, अनि आएर हामीले धुप हालेको यता।
यहाँबाट यहाँबाट
ए तपाईँले यहाँ त्यसकै आधारमा अब यसको संरक्षण गर्नुपर्छ।
यहाँ राजाको यताबाट
खास अब यो ओझेलमा परेको
हिँड्न सक्नुहुन्न।
हजुर हजुर।
अब देवी शक्ति, दैवी शक्तिहरू, देवी शक्तिहरू भइकन पनि अब समाजले यसको चाहिँ अब उजागर गर्नु हामीले नसकेको, यसको संरक्षण चाहिँ अब हामीले गर्नुपर्ने हाम्रो कर्तव्य र दायित्व देखिन्छ।
लागु है कुरा गर्नु।
हजुर।
अब यहाँ जति पनि अब शक्तिहरू छन्, अब देवी शक्तिहरू, अब धामीहरूले बिजुवाहरूले भन्नुभए अनुसार यसको पवित्रता र यसको शक्ति चाहिँ अपार भएको हुनाले हामीले यसको संरक्षण गर्नु जरुर छ र गर्नेछौँ।
अब तपाईँले भनेअनुसार अब अहिले अनि 25 सालतिरको कुरा भनेको चाहिँ करिब करिब 52-55 वर्ष अगाडिको कुरा हो, होइन?
हजुर।
55 वर्ष अगाडि नै त्यस्तो मान्यताहरू स्थापित भएको हुनाले यो चाहिँ यो बिचमा केही अब ओझेलमा परेको रहेछ। अब यसलाई चाहिँ राज्यले नै अब हामीले हाम्रो तर्फबाट हामीले पहल गरेर एउटा राज्यले यसको संरक्षण गर्नुपर्छ र यसको सम्वर्धन गर्नुपर्छ। किनभने अब यो धेरै अगाडि नै पुर्खाहरूले यहाँ देखियो यो गुफामा, गुफा पनि निकै पवित्र र निकै लामो रहेछ है।
हजुर।
र त्यसपछि यहाँ पर एउटा मन्दिर देवी थान रहेछ, थान खास गरी त्यसको संरक्षण नभए जीर्ण अवस्थामा रहेछ।
हजुर।
त्यसलाई पनि अब संरक्षण गर्नु जरुर छ र त्यो गर्नुपर्छ र हामी गर्छौँ।
एकदम।
र यसको हामीले माने अनुसार मूल्य मान्यता अनुसार यो पवित्र शक्ति दैवी भएको हुनाले अझै पनि हामीले यो चाहिँ इतिहासको कालखण्डसम्ममा हामीले यो बचाइराख्नु हाम्रो कर्तव्य भएको हुनाले हामीले अब सकेसम्म यसको संरक्षण गर्छौँ भन्ने कुरा प्रतिबद्धता गर्छौँ। र नजिकै पनि यहाँ नागथान पनि रहेछ, त्यो पनि पवित्र छ भने सामाजिक सञ्जालहरूबाट देख्ने गर्छु, मैले हेर्ने गरेको छु।
हजुर। हजुर। हजुर।
त्यहाँ पनि गएर त्यसलाई पनि हेरेर त्यसको संरक्षणको निम्ति पनि हामी जुट्नेछौँ। र एउटा यसलाई चाहिँ एउटा सर्किटकै रूपमा जस्तो यहाँ देखिन्छ, पारी ढाल तरवार भयो,
हजुर।
हजुर।
यहाँ हलेसी गुफा, हलेसी गुफा होइन,
हलिस्थान। हजुर।
हजुर।
हजुर, हलिस्थान चाहिँ भन्छ हौ दादा।
हलेसी थान, ए हलेसी थान है,
हजुर। हजुर हजुर।
महादेव गुफा भनौँ न।
हलेसी थान, ए महादेव गुफा, हलेसी महादेव गुफा नै भन्ने गरेको रहेछ है।
हजुर।
यो चाहिँ अहिलेसम्म जेलमा परेको यहाँ एउटा मन्दिर, पवित्र मन्दिर देवी थान रहेछ। यिनीहरूलाई लगायत यहाँ नागथान एउटा सर्किटको रूपमा यसले चाहिँ विकास प्रवर्धन गर्यो भने स्थानीय पर्यटक, स्थानीय हाम्रो के अरे भएको हाम्रो प्राकृतिक संरक्षणहरू, प्राकृतिक सम्पत्तिहरू भएको सम्पदाहरूले संरक्षण गर्यो भने यो ठाउँको विकास उन्नति त हुने नै भयो। थप यहाँ चाहिँ हामी तपाईँकै निम्ति पनि कल्याण र संरक्षण देवी देवताले आशिष दिनुहुनेछ भन्ने कुरा विश्वास गर्नुपर्छ र त्यसरी गरौँ भन्ने कुरा मेरो आफ्नो भनाइ छ।
हजुर। धन्यवाद सर।
हजुर।
हस्। हेलो साथीहरू, हामी चाहिँ फाइनली अब हलेसी थान महादेव हलेसी गुफा चाहिँ प्रवेश गरेर हामी चाहिँ अब नागढुङ्गा यसो केपिलासगडी 1 केपिलासगडी 2 चोखाने स्थित सिरानमा रहेको नागढुङ्गातिर हामी अहिले जाँदैछौँ।
अब हेर्नु नि यस्तो जङ्गल
हाम्रो वीरकाजी सर पनि आउनु भएको छ फेदीबाट, उहाँलाई अब यसो अवलोकनको लागि जाँदैछौँ हामीहरू। अब अहिले चाहिँ हल्का जङ्गल पसेको अवस्था, जङ्गलबाट बाटो निस्किनेछौँ अनि जानेछौँ है हजुर।
उसले चाहिँ यसो सिंहबाईहरू के के झार्ने पनि गर्नुहुन्थ्यो।
ए हजुर,
अनि त्यो सपनबाट पनि उसले म यस्तोमा छु, म यसो धुप धुङ्कार दिनु भनेर भनेको अरे।
ए हो हो हो,
बाजे दलमणि राई, उहाँको बाजेले चाहिँ
हजुर। हजुर।
हजुर, उहाँ अलिअलि जान्ने पनि हुनुहुन्थ्यो, धामी बिजुवामा पनि गर्नुहुन्थ्यो।
हजुर। यसो फाफु ऊहरू सिंहबाई लागेकाहरू पनि झार्नुहुन्थ्यो।
ए
अरू ठुल्ठुलो धामी चाहिँ होइन।
हजुर हजुर,
होइन हाम्रो
भनेपछि
यो 2 नम्बर वार्डमा पर्छ।
यो चाहिँ हजुर,
हजुर, यता हाम्रोमा पर्छ।
ए यो हाम्रो पनि पऱ्यो।
हजुर, यतापट्टि
मोहनहरू यसपालि पनि सुकिरहेको छ। त्यही त यो धेरै खडेरी भएको कारणले
हजुर
यो लुदुमु यो चाहिँ
हजुर।
चोखाने र
हजुर।
केलासीको सिरानमा रहेको यो चाहिँ हाम्रो सिमानामा आइपुगेका छौँ हामी चाहिँ। हामी लगभग हाम्रो बाजेहरू पनि यसरी आउँदै हुनुहुन्छ। चिरिलुङतिर हामी आउँदैछौँ।
खोसा तुन म सुवाच रिसिलो नपे अतामु ए काइला
हो कि यहाँ नि फुपाम नाम दलमणि।
दलमणि
ए रिसिया, ए रिसिया सम्पूर्णमा चाहिँ भाइ छैन, के नाम,
काइला
काइला चाहिँ यो
के नाम?
काइला चाहिँ हजुर
गाजर धान।
गजुरधन।
हजुर।
काइला त होता न सम्फुवा रुम्फुवा
हो त्यो दाजुभाइ हो नि त।
एकै लम्चा खोतै
हजुर।
विकास यो कहिलेदेखि यो नागढुङ्गा चाहिँ पुज्ने गर्छ? पहिला पुर्खा चाहिँ तपाईँले सुने?
नभए भर्खर हो काका।
ए पहिले होइन,
हजुर, यो भनेको चाहिँ यो यति गरेको चाहिँ कति
चिरिलुङमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ आज हाम्रो किराँत राई यायोखाको अध्यक्ष हाम्रो श्री वीरकुमार वीरकाजी बाजे पनि आउनु भएको छ।
पहिले चाहिँ थियो थिएन?
यहाँको अवलोकनको लागि आउनु भएको छ र अहिले हेर्दैछौँ हामी छिरिलुङतिर प्रवेश गर्दैछौँ। अर्थात् नेपालीमा चाहिँ नागढुङ्गा। यहाँनिर चाहिँ अब थोरै
पालिको बजेटमा भत्तो भत्तो आफूले बनाउने भन्ने एउटा थोर
यो
हजुर,
राखेर गर्नुपर्छ।
ल छिरिलुङ
त्यसलाई एउटा सिमेन्टको पनि व्यवस्था गराइदिनु।
धामी चिसो आउने गर्छन् हजुर?
हजुर
नबिन आउने गर्छन् फुबा।
ए
यो बजारै लाग्छ यो भदौ पूर्णिमाको बेला।
बजार लाग्छ भदौ पूर्णिमा
हबेमाले पहिल्यैदेखि?
पहिला होइन, यो धेरै भएको छैन फुबा, यो 2 वर्ष भयो
दुई वर्ष भयो काका।
ए ए
यो, नत्र भए यो
कोट पराको सालदेखि भनौँ न।
यो यता 2 नम्बर वार्डको
ल
ए 2 नम्बर
यो
चिरिलुङ
हजुर बिर्गाजी हेर्नुहोस् न, यसको टाउको यही भयो नि।
यहाँनिर ल भन नि त फुबा,
ए
चिरिलुङको तह ल
हजुर, अनि यताबाट गयो भरे पुच्छर जोडिने ठिकै यहीँ आइपुग्यो।
ल सबैले
हजुर है।
हजुर
ए
यो टाउको भयो होइन, यताबाट गयो अनि जोडिन पुच्छर पनि ठ्याक्कै यहीँ।
पुछार पनि यतैपट्टि आयो, उतापट्टिको बाटो घुमेर
ए त्यसरी मान्ने गरेको छ है।
हो हजुर
यसलाई नागढुङ्गा।
चिरिलुङ नागढुङ्गा।
ए यसो संरक्षण त राम्रै गर्नु खोज्नुभएको रहेछ कि।
हजुर, यो संरक्षण चाहिँ अलिक भइ नै रहेछ यसको चाहिँ।
हजुर। यो गत साल यो कम्पाउन्ड चाहिँ लाग्यो,
ए
कतिको बजेट आएको थियो?
यसमा 5 लाख बजेट हो।
5 लाख हातले गर्दा थुप्रो खर्च भयो।
यता पनि छ नि
ए सबै छ यहाँ।
नागहरू
यो नाग होइन, यो चाहिँ खोइ के भयो?
उसको शिक्षाहरू चाहिने, उसको परिवारहरू,
हो, नागसँग सबै हुन्छ नि।
यो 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 तल्लो ढुङ्गामा पनि थियो, त्यो बाहिर परेको
जनताहरू, त्यसलाई अब बजेटले भित्र पार्नुपर्छ जी हो।
हो
त्यसो गर्दा पनि भयो।
हेर नि त उसको जनता भनेको यी सबै यिनीहरू
निकै राम्रै ठाउँ रहेछ यहाँ त। म त अहिले मात्रै रहेछ यहाँ त।
राम्रै ठाउँ छ, हेर्नु सक्नुहुन्छ।
उसको जनता
चिरिलुङ अर्थात् साम्पाङमा चाहिँ चिरिलुङ,
तपाईँहरूको घर कति न आयो हो, त्यस्तो हो क्या हो, तर ढुङ्गा पनि भित्र खोल्नुपर्छ त्यो
नेपालीमा चाहिँ नागढुङ्गा चिरिलुङ भन्दो रहेछ। हाम्रो चाहिँ चिरिलुङको टाउको चाहिँ यहाँनिर छ है साथीहरू, यसरी घुम्दैछ।
यताबाट पनि खिच्ने
हजुर यो यताबाट फेरि बेरेर
टाउको पुछार
अरू दाजुहरू आउनु भयो
बानी भर हो कि?
आउँदैन भन्छ हाम्रो उमराजी।
ए केही काम होला।
साथीहरू आउँदैछ, यता म गफ गर्छु, तपाईँ जानुहोस् है भने।
नाग जस्तो भएरै बसेको रहेछ नि त है।
हजुर काका, हजुर
है यो फुटायो के बिचमा है?
शान्ति समिति गर्ने सब हुनु पर्छ।
फुटेको होइन काका, यो
यो
कहिले बनाउटी नै रहेछ यो त।
आफै यस्तै फुटाएकै जस्तो भएको हो।
पहिल्यैदेखि?
हजुर पहिलेबाट
हजुर हजुर फुपा, यो
पहिला
यो बनाउटी नै हो,
पहिलादेखि नै हो।
बानिँदाखेरि नै यस्तो बानेको हो
ए
यो बनाएको उ गरेको ढुङ्गै होइन।
काका।
यो
यो यहाँ जति भित्रको संरचनाहरू छोएको छैन, बरु यहाँ नाकको नक्सा छ, यो बाहिर पर्दैछ।
छैन छैन,
ए
त्यो नदेखेर क्या
त्यो चाहिँ यसरी भत्काएर यस्तो खडे ऊ त्यहाँबाट
हजुर
अनि अब यो कम्पाउन्ड भित्रको लागि भयो होइन बिर्गाजी,
सट्ट तल लगेर
हजुर हजुर
यसलाई घुम्ने ठाउँ चाहिँ बाहिरबाट बनाऊ भनेको मेरो सोचमा होइन।
ए
यसको पनि कुन चाहिँ यसको सिपाही थियो
अब यो त हेर्नु न, खनकै उहाँ गएर जोडिएको छ नि त,
खनक्कै चाहिँ
यो टुटेको छैन।
अनि यसो धामीहरूले पनि यसो थाहा पाउने गर्छन् कि के भन्छन् नि?
अनि यहाँ 6 जना धामी आउनु भएको थियो यो गत
यसपाला
यसपालि। अनि त्यो ऊ पनि के
साल पूर्णिमा, भदौको पूर्णिमा।
6 जना धामी
भदौ पूर्णिमा धेरैजना आउनु भएको रहेछ।
हजुर, 6-7 जना धामीहरू आउनु भएको थियो।
6 जना आएको थियो।
अनि त्यहाँनिर त के ऊ पनि के छ?
यसमा त्यहाँ नाग सर्लक्क हामीले हेर्न सक्छौँ, यो पनि कुनै उसको
त्यसबाट
यो केही छ, यो केही हो।
उनीहरूको जनता भन्दैछु नि त मैले,
हजुर।
जनता चाहिन्छ नि, नागसँग नागहरूसँग धेरै नागहरू हुन्छ।
यो सेतो भनेपछि यो यसमा पनि छ, यो फुटाउनु हुँदैन, चाहिने त्यसले पनि छुनु हुँदैन।
अनि यसमा एउटा राम्रो यसमा सुन्दरता थपिन्थ्यो, एउटा पानी ल्याएर ढुङ्गे धारा
पानी चाहिँ हो
ढुङ्गा त चाहिन्छ पानी। तर यो बिरुवा पट्टै मरेछ, के भएर होला?
बनाउनु। यो राखेको रहेछ साथीले, यो मरेछ हो, राखेकै
राखेको हो? ए राखेको त मर्दैन नि हो।
राखेका
होइन होइन, जुन जोगाएकै हो, गाडेको होइन,
गाडेको चाहिँ हो र।
ए
आफै पलाएको हो,
जोगाएकै हो बिरुवा।
जग्गा छाएको
तर त्यो बोक्रो
तल जरो काटियो सबै।
यो पनि जोगाएकै हो,
खुर्कायो कि फेदमा के भयो र यो के ज्वरो काट्यो त्यहाँदेखि मरेको यो।
ए न पहिलादेखि यति चाहिँ रहेछ हो कि?
हजुर काका,
यो चौताराहरू पहिले बनाएको कि पोहोर बनाएको?
होइन होइन,
पछाडि बनाएको हो भाइ यिनीहरू।
यो गत सालै।
ए जङ्गल थियो है।
हजुर, यो जङ्गल थियो, यो परकै जस्तो यो ओझेलमा परिरहेको थियो। अलिकति यो कम्पाउन्ड यहाँ अलिकति बजेट छुट्याइसके पछाडि यसको थोरै अलिकति प्रचार प्रसार पनि भयो होइन।
हजुर।
अनि
मानबहादुर थुलुङ बोल्दैछ। यो हाम्रो मध्ये 10 गते जङ्गल ठुलो पहिला मधुबन थियो। बस्तीले गर्दा अहिले पनि जङ्गल त जङ्गलै छ, यहाँ बस्ती बसेको छैन, वस्तुदेखि अरू बस्ती बसेको छैन र यहाँ नागढुङ्गा निस्केछ। त पहिला जङ्गल हुँदा 2000 तपाईँको 79 चाहिने 89 अर्को चाहिने 99को त कता गएको, उति बेला भनेको त्यहाँ त चरादेखि पहाडदेखि केही थिएन। त अहिले चाहिँ भर्खरै बस्ती बसेर सबैले देखिसकेको हुनाले 2050-60 सालदेखि चाहिँ सञ्चालन भएर यहाँ नागढुङ्गा देखा पर्यो। र त्यसको लागि हामी जनतादेखि लिएर विकास जिल्ला विकासलाई पनि अलिक प्रार्थना चाहिने यसो मागपत्र र हेराउँदैछौँ। यसलाई भनेको कसैले यो नागढुङ्गा होइन भन्नु मैले मात्रै भन्दिनँ, जसले मन पर्दैन जसले पताउँदैन त्यो मान्छे आएर हेर्नु पर्यो, यसको शिर कता छ, यसको पुच्छर कता छ, त्यसको जनता छोराछोरी चाहिने त्यसको सरसिपाई कति छ, त्यो हेरेर मात्रै होइन भन्ने मान्छे चाहिँ आउनुहोस् र चाहिने म बोल्नु यति नै चाहन्छु।
सही।
पछिबाट धेरै धन्यवाद।
हस्, अलाउने सेवा।
पक्कै पनि
ल, हामी चिरिलुङ चाहिँ अवलोकन गरिसक्यौँ र अध्यक्ष हाम्रो साम्पाङ राईको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ वीरकाजी सर चाहिँ।
त्यही हो।
र आज हामी चाहिँ यहाँ आएर चाहिँ यसो हेरेर चाहिँ उहाँको ओहो है हामी चिरिलुङमा हामी चाहिँ अहिले अवलोकन गरेर अब चाहिँ हामी फेरि अर्को नागढुङ्गातर्फ लाग्दैछौँ। हाम्रो चाहिँ यो चाहिँ केपिलासगडी 1 को साबिकको 9 वडामै पर्ने स्थिति, त्यहाँ पनि एकदम ओझेलमै परेको नागढुङ्गा रहेछ। हामीले देख्न नसकेको अलिकति जङ्गल जङ्गल टाइपको भएको, अलि त्यही भएर हाम्रो गाउँको अलिकति मान्यजनहरूले देख्नु भएको छ, तर पनि त्यसलाई चाहिँ अलिकति ओझेल परेको कारणले चाहिँ हामीले पनि त्यसलाई पनि यसो प्राथमिकता दिनुपर्छ है भन्ने कुराले हामी पनि त्यहाँ त्यही ठाउँमा जानुको लागि हामी फेरि जाँदैछौँ। हाम्रो वीरकाजी सरसँग हामी लगायत सम्पूर्ण हाम्रो ऊहरू हुन्छ छे
उसै गाउँमा खाने पानी, उसै गाउँमा हो, यही औँलाले खोज्थे।
टाउको यही हो,
हजुर हो, त्यहाँबाट चाहिँ भिडियो यसो त उ गरेर अनि यहाँबाट यो यताबाट यो चेपतिर पस्यो होइन, अनि तलबाट उ निस्किएर फेरि उ तलबाट उँधो छ, तर उँधो चाहिँ अब कहाँसम्म गइयो।
टाउको हेर्नु सक्नुहुन्छ दर्शकबिन। चिरिलुङ अर्थात् नागढुङ्गा। यसलाई हेर्नु त कस्तो छ त आम्मामा।
हजुर,
ठिक हो त्यो न
हट,
यहाँबाट हेर्दा चाहिँ त्यहाँ टुङ्गे जस्तो देखिन्छ होइन बाट।
होइन, त्यो ज्वरो छाडिएको छ, त्यो टुङ्गेर छैन, होइन टुङ्गेर छैन।
अँ त्यो चेपतिरबाट पसेर ऊ तलबाट निस्केर
यताबाट रहेछ
अघिल्लो र यो
फेरि। यहाँ त यस्तो न,
बलाएको जरले छेकेको छ।
हजुर हो त्यहाँ पसिरहेको छ। त्यहाँबाट फेरि अनि त्यो जराले छलेर तलै पसिरहेको छ नि।
यता रहेछ।
यो एउटा देउता थानको मन्दिरमा मात्रै हुन्छ, जहीँ तहीँ हेर छैन।
हिजो आज त होइन यो भर्खर
अनि
आज तपाईँहरू पनि भ्याइएन रहेछ।
धिराजी नि।
चुत्रोहरू फुलेर पहेँलै भइसक्यो हाम्रो घर। यहाँदेखि तलतिर हेर्नु, रुखले गर्दा यस्तो भइसक्यो गाउँघर पनि।